श्रीस्वस्थानी व्रत कथा, कुमारजीको उत्पत्ति। कुमारजीलाई नमस्कार। हिमालय पर्वतकै छोरीहरूमा एउटीको नाउँ गङ्गा र अर्कैको पार्वती हो। देवताहरूले आफ्नो सेनापति प्राप्त गर्ने इच्छाले भगवान रुद्रका महान तेजलाई गर्भधारण गर्नुहोस् भनी गङ्गासित आग्रह गरे। अनि दिव्य रूप वैभव भएकी शिवजीकी पत्नी गङ्गाका चारैतिर सो तेजलाई अग्निले छरिदिनुभयो। तर पछि त्यसलाई सहन नसकेर अग्निदेवका सल्लाहले त्यो तेजलाई गङ्गाजीले लगेर हिमालयका पार्श्व भागमा राखिदिनुभयो। त्यो प्रकाशमान गर्भका कारणले त्यहाँ वरिपरिको भूमि सुवर्णमय हुन गयो र समयमा त्यो गर्भबाट एक अति सुन्दर तेजस्वी बालक प्रकट हुनुभयो। शिव र पार्वतीबाट स्कन्दित स्खलित र गङ्गाद्वारा गर्भस्राव भएकोले देवताहरूले ती बालकको नाम स्कन्द राखे। इन्द्र र मरुदगणका सल्लाह अनुसार षटकृतिकाले ती बालकलाई दुध चुसाउने भए अनि हामी छवटीका पनि पुत्र हुन् भनी ईर्ष्या पनि गरे। त्यसपछि ती कृतिकाहरूको स्तनमा उत्तम दुध भरियो अनि बालकले छवटा मुख प्रकट गरे। छवटीकै दुध एकैचोटि चुस्नुभयो। यसै कारण उहाँलाई षडानन कार्तिकेय पनि भनियो। गङ्गा, पार्वती र षटकृतिकाले आफ्नै पुत्र ठानी उहाँलाई समान माया गर्न लाग्नुभयो। एक दिन मात्र छवटै कृतिकाको दुध पिउनुभएका सुकुमार शरीर भएका ती कुमारले आफ्नो पराक्रमद्वारा दैत्य सेनामाथि विजय प्राप्त गर्नुभयो। उहाँको वाहन भाले मुजुर हो। एक दिन आफ्नो वाहनमा चढी अगस्त्य मुनिका आश्रममा आउनुभएका स्कन्दनले अगस्त्य मुनिलाई श्री स्वस्थानी परमेश्वरीको व्रतविधि र कथा सुनाई लोकमा प्रचार गरिदिनुभयो र हामी सबैको कल्याण हुन गयो। स्वस्थानी व्रत कथाका प्रथम वक्ता देवताका सेनापति गङ्गा पार्वती र षटकृतिकाका पुत्र कुमारजीलाई कोटि कोटि नमस्कार। अगस्त्य मुनिको उत्पत्ति। अगस्त्यजीलाई नमस्कार। मित्रावरुण देवताका कृपाद्वारा ब्रह्मर्षि वशिष्ठका सात गडाबाट उत्पत्ति हुनुभएका अगस्त्य मुनिको कथा सबै पुराणहरूमा आउँछ। अग पर्वत स्तम्भित वशमा राख्ने, पर्वतलाई वशमा राख्न सक्ने महर्षि अगस्त्यका आज्ञाले अझै पनि विन्ध्याचल पर्वत निहुरिरहेका छन्। भगवान राम वनवास गएको बेला अगस्त्य मुनिको सल्लाहले उहाँकै आश्रममा केही टाढा पञ्चवटीका राम, सीता र लक्ष्मण रहनुभएको थियो। अगस्त्यजीले ब्रह्माजीबाट पाउनुभएका तीर, धनु, ठोक्रो आदि जो थिए ती सबै श्री रामचन्द्रलाई दिनुभयो, जसद्वारा रावण आदि राक्षसको नाश भयो। समुद्रलाई अङ्गुलीमाले एकै घुड्कीमा पिएर सुकाए देवताको कल्याण गरिदिनुहुने मुनिवेदका मन्त्रद्रष्टा हुनुहुन्छ। समुद्रलाई अङ्गुलीमाले एकै घुड्कीमा पिएर सुकाए देवताको कल्याण गरिदिनुहुने मुनिवेदका मन्त्रद्रष्टा हुनुहुन्छ। धनको मद र पदको मदले अन्ध भएका नहुष राजालाई अजिङ्गर हुने श्राप दिई स्वर्गबाट मृत्युलोकमा खसाल्ने महाशक्तिशाली अगस्त्यजी नै हुनुहुन्छ। श्रीराम राजा भएपछि अगस्त्य मुनि अयोध्यामा आए श्रीरामलाई पुराणहरूका धेरै कथा सुनाउनु भएको थियो। उहाँका पुण्यमय र शक्तिमय कृतिहरू अनेकौँ छन्। महर्षि अगस्त्यजीलाई दक्षिण दिशाको खुल्ला आकाशमा हेर्दा ताराको रूपमा रात्रिको समयमा देख्न सकिन्छ। यस्ता महान पुरुषले स्वस्थानी परमेश्वरीको व्रतविधि, कथा र महात्म्यलाई गङ्गापुत्र स्कन्द कुमारका मुखारविन्दबाट प्रथम श्रोता भएर श्रवण गरी लोकमा प्रचार गरिदिनु भएको हो। उहाँलाई कोटि कोटि नमस्कार। श्री गणेशाय नमः। कथा सुरु गर्न पूर्व गरिने स्तुति। श्री स्वस्थानी परमेश्वरीको कथाको प्रारम्भमा वक्ता अनि श्रोताले धैर्य भएर चन्दन, अक्षता, फूल लिएर हात जोड्नु।
र तलको मन्त्र पढेर पुष्पाञ्जली अर्पण गर्नु। श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री स्वस्थानी परमेश्वरे नमः। ॐ एम ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः यस्तो नवन्ति दिव्यैः यस्तवैरवेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ते म सामगः। ध्यानावस्थितदकितेन मनसा पश्यन्ते मयोगिनो यस्यान्तं न विदुः सुरासुरगणदेवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितजोलवपुः शुक्लाम्बरमल्लिका मालालङ्कृतकुण्डला प्रविलसनमुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वागदेवी वनदाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करितो वाचालं पङ्गु लङ्घयत गिरिं येत कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय अमिततेजसे यस्य प्रसाद दक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं तत्तु जयमुदीरयेत। साष्टाङ्गं नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथां सुदुपमां दिव्याः श्रुत्वा अभीष्टफलं लभेत। श्री स्वस्थानी परमेश्वरे नमो नमः। यो प्रार्थना सकेर पुस्तकमा पुष्पाञ्जली अर्पण गरी नमस्कार गर्नु अनि वाचकले कथा भन्न थाल्नु। श्रोताले अब एकचित्त भएर कथा सुन्नु। श्री गणेशाय नमः। श्री स्वस्थानी व्रत कथा प्रारम्भ। अथ प्रथम अध्याय। स्कन्द उवाच। परापूर्वकालमा अगस्त्य मुनि तपस्या गरिरहेको आश्रममा आफ्नो वाहन मयूरमा बसेर स्कन्द कुमार आइपुग्नुभयो। अगस्त्य मुनिले अकस्मात आफ्नो आश्रममा आएका कुमारजीको आसन, पाद्म, अर्घ्यम आदिले पूजा सत्कार गरी बसेपछि अगस्त्य मुनिले विनम्रतापूर्वक कुमारजीसँग सृष्टिको विषयमा जानकारी प्राप्त गर्ने इच्छा गरेको हुनाले कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमी एकचित्त भई सुन। अघि यो संसारको सृष्टि गर्दा भएको प्रथम शान्ति अतीत पक्ष, उहाँबाट शक्ति उत्पन्न भई फेरि शक्तिमान अर्थात् शिवदेखि मायाको उत्पत्ति भयो। मायादेखि पर अव्यक्त प्रकृति उत्पन्न भइन्। प्रथम उत्पन्न भएको शक्तिदेखि पर शान्त्यतीत पक्ष, उसभन्दा पनि पर शान्ति पक्ष, शान्तिदेखि पर विद्या पक्ष, उहाँदेखि पर प्रतिष्ठा पक्ष, उसभन्दा पर निवृत्ति पक्ष। यो संक्षेपले गरिकन ईश्वर प्रेरित सृष्टिको वर्णन गरियो। जुन क्रमले यसको सृष्टि हुन्छ उसैको उल्टो रीतले संहार हुन्छ। यी पाँच पदको उपदेश सृष्टिको अन्तरको इच्छा गर्दैन। जुन कारणले यो जगत पाँच कलाले व्याप्त भइरहेछ, यसै उसले अव्यक्त कारण छ। स्वात्मादेखि अधिष्ठित हुन्छ, महापददेखि विशेष पदसम्म उत्पत्ति हुन्छ, किन्तु त्यसमा अव्यक्त र जीवको कर्तृत्व छैन। प्रकृति अचेत हुनाले र जीवात्मा अज्ञानी हुनाले प्रधान परमाणु आदि जो छन् सब अचेत छन्। बुद्धिमानहरूले बिना कारणले स्वयं आफै हुन सक्छ भनी भनेका छैनन्। हे मुनि, यसै कारणले कार्य जो छ हेतुयुक्त छ। यसै कारणले सर्वशक्तिमान सर्वज्ञ यी अनादि पुरुष सदा ऐश्वर्य आदिले युक्त छन्। उनी जगतको महेश्वर हुन्। महतादिको ग्रन्थ उनी सर्ववृत्तिका शासनैले सम्पूर्ण प्रवृत्त हुन्छ भने सत्पुरुषलाई दृढ निश्चय छ। अल्पज्ञहरू त्यो पक्षको ग्रहण गर्न सक्दैनन्। जब कार्यको प्रारम्भ हुन्छ उहाँदेखि लिई जहाँसम्म प्रलयको अर्थात् संहारको बखत आउँछ त्यहाँसम्म ब्रह्माको 100 वर्ष व्यतीत हुन्छ। यही अव्यक्त जन्म ब्रह्माको आयुको क्रम हो। जो त्यो ब्रह्माको आयुको आधा भाग छ त्यसैलाई परार्ध भनी भन्छन्। जब दुई परार्ध व्यतीत हुन्छ तब ब्रह्माको व्यतीत हुन्छ। अव्यक्त आत्मा कार्यलाई साथले आत्मामा रहन्छ। तब यो जगत आत्मामा रही विकारले युक्त भई समहत भई जान्छ। तब यो प्रधान र पुरुष आफ्नो धर्म रहिजान्छन्। तब तम औ सत्व यी दुवै गुण पनि समान भइरहन्छन् र सर्वत्र रङ्गीन झैँ गरी व्याप्त भई फैलिन्छ। गुणको समान हुँदा तममय हुनाले यिनको अलग हुन सक्दैन। तब यी वायुले शान्त गराएको निश्चल जलका झैँ थाहा पाउन सकिँदैन। तब त्यस जगतको नजानिने बखत भई उनै महेश्वरी रातमा स्तुति गरे रात व्यतीत भएपछि ती प्रधान पुरुष दुवैलाई माया योगले परमात्माले उसमा प्रविष्ट भई शोभित गराएर उहाँपछि प्राणीको उत्पत्ति गर्ने उद्देश्यले परमेष्ठीको आज्ञाले त्यसै अव्यक्तदेखि सब सृष्टि हुन्छ। जुन परमात्माको मायाको एक खण्डले यो सम्पूर्ण उत्तरोत्तर सृष्टि विचित्र मनोरथले सहित भई समाप्त हुन्छ। ती परमात्मालाई त्यो मार्ग जान्नेहरू अधोपति भनी भन्छन्। उनै सकल प्राणीमा विलक्षण परमात्मालाई नमस्कार छ। हे मुनीश्वर, उहाँपछि प्रथम ईश्वरका आज्ञाले अधिष्ठित अव्यक्तबाट बुद्धिदेखि विशेषसम्म हुन्छ। क्रमैले विशेष तपका विकारबाट रुद्र, विष्णु र ब्रह्मा यी तीन देवता उत्पन्न भए। संसारमा कतै पनि नरोकिने भएकी उनकी शक्ति भइन्। उनको नाश हुनाले ज्ञान पनि अणिमादि सिद्धि सहित भई उत्पन्न पालन र नाश यी तीन कण ती तीनवटाको भयो। कालान्तरमा फेरि पनि बुद्धि र मोहका निमित्त परमेश्वरले शक्ति प्रदान गरे। यी परस्पर उत्पन्न भए परस्पर शक्ति धारण पनि गर्दछन्। परस्पर स्थिर भए परस्पर शक्तिलाई बढाउँछन्। कहीँ ब्रह्म, कहीँ विष्णु, कहीँ रुद्रको स्तुति हुन्छ। यसै उसले उनको सामर्थ्य धेरै हुँदैन, किन्तु बराबर रहन्छ। यो पर यो बढ्ता यो कम भनी यस्तो अज्ञानीहरू भन्दछन्। तिनै राक्षस पिशाच हुन्छन्। तिनै ब्रह्मकाल रूप, पुरुष रूप, महेश्वर रूप, चतुर्व्यूह रूप तिनै गुणदेखि पर छन्। ती सर्वात्मक सर्वाधार शक्तिका उत्पत्ति कारण हुन्। लीलैले गरी जगतको सृष्टि गरे ईश्वरमा लीन भइरहेका छन्। जो परमेश्वर सबभन्दा पर छन् तिनै सम्पूर्णका आधार सर्वात्मा सर्वमा रहेका छन्। यसै कारणले महेश्वर प्रकृति पुरुष ब्रह्म विष्णु रुद्र शिवात्मक हुन्। प्रधानदेखि पहिले बुद्धिख्याता महतत्व उत्पन्न भयो र महतत्वको क्षोभले सात्विक, राजसिक र तामसिक तीन प्रकारका अहंकार उत्पन्न भए। तामस अहंकारबाट पञ्चमहाभूत र तन्मात्रा उत्पन्न भए। त्यस्तै इन्द्रिय पनि अहंकारको विकार हुनाले राजस अहंकारबाट उत्पन्न भए। सो इन्द्रिय दुई प्रकारका छन्, 5 ज्ञानेन्द्रिय र 5 कर्मेन्द्रिय, जम्मा 10 भए। एकादशौं मन र इन्द्रियका 32 सत्व गुणबाट भए। तामस अहंकारबाट उत्पन्न शब्द तन्मात्रादेखि आकाश हुन्छ। आकाशदेखि स्पर्श, स्पर्शदेखि वायु उत्पन्न भयो। वायुदेखि रूप, रूपदेखि तेज उत्पन्न भयो। तेजदेखि रस, रसदेखि जल, जलदेखि गन्ध, गन्धदेखि पृथ्वी भइन्। यी पञ्चमहाभूतदेखि चराचर जगतको उत्पत्ति भयो। पुरुष अव्यक्त अनुग्रहले महतदेखि विशेषसम्मका यी अण्डकण उत्पन्न गर्दछन्। जब ब्रह्माको कार्य र कारण सिद्ध भयो तब यस अण्डमा ब्रह्म संज्ञा भएको क्षेत्रज्ञ बुद्धिमा प्राप्त भयो। यही प्रथम शरीर हो, उसलाई पुरुष भनी भन्दछन्। उही प्राणीको आदिकर्ता ब्रह्मादेखि उत्पन्न भयो। उस सृष्टिकर्ताको अभिमानयुक्त ब्रह्माको उपमा रहित ज्ञान, वैराग्य लक्षणयुक्त धर्म र ऐश्वर्य कन गराउने ब्रह्मा सम्बन्धी बुद्धि उत्पन्न भइन्। जो यसको मनमा इच्छा छ सो अव्यक्तदेखि उत्पन्न हुन्छ। त्यसैले तिनै गुणलाई वंश गरेको छ। जो गुण र उसको अपेक्षा गर्दछ सो स्वभावले सापेक्ष छ। आफ्नो आत्मालाई तीन प्रकारसँग भाग लगाएर तिनका क्रम प्रवृत्त हुन्छ।
यिनै तीन गुणले उत्पन्न लय पालन गर्दछन्। सृष्टि कर्ममा, चतुर्मुख संहारमा, रुद्र पालनमा त्यो पुरुष सहर्ष शिर भनी कहिन्छ। त्यसै कारणले तिनै अवस्थामा स्वयम्भू रहन्छ। ब्रह्मत्वमा सत्वगुण रजगुण, कालोत्वमा तम र रज रहन्छ। विष्णुत्वमा केवल सत्व मात्र रहन्छ। यस्तै प्रकार गुण बुद्धि तीन प्रकारको छ। ब्रह्मत्वमा लोकको रचना हुन्छ, कालोत्वमा संहार हुन्छ, पुरुषोत्तममा व्यापार रहित केवल दर्शन मात्रले पालन कार्यको सिद्धि हुन्छ। यस्ता प्रकारका उस परमात्माको तीन कर्म छ। यस्ता तीन प्रकारले भाग लाग्नाले सो परमेश्वर त्रिगुण भनी भनिन्छन्। चार प्रकारले भाग लाग्नाले उसलाई चतुर्व्यूह भनी भन्दछन्। आदि हुनाले यो पुरुष भनिन्छ, अजन्म हुनाले अज भनी भनिन्छ। सुवर्णको जो सुमेरु पर्वत छ उही उसको महात्माको गर्भाशय हो। गर्भको जल समुद्र पर्वत जरायु हो। यसै अण्डमा यी सब लोक रहन्छन्। यसको अन्तरमा संसार, चन्द्रमा, सूर्य, ग्रह, वायु र नक्षत्र सहित स्थिर छन्। यो अण्ड जलदेखि 10-12 गुणा ज्यादा व्याप्त छ। आकाशले वायु व्याप्त, आकाश पञ्चभूतले वेदिष्ट छ। भूतादि महतले महत प्रकृतिले व्याप्त छ। यसै उसले यो ब्रह्माण्ड प्रकृतिका साथ आवरण पर्दाले व्याप्त छ। यसै उसले प्रकृति समेत आठ साक्षेप छन्। परस्पर प्रादुर्भाव भइकन परस्पर जगतलाई धारण गर्दछन्। आधार आधारीहरूका भावले ती विकार विकारीमा कछुवाका शरीर झैँ पलाउने र खुम्च्याउने हुन्छ। यही व्यक्त प्रकट सम्पूर्ण विकारलाई उत्पन्न गरेपछि संहार पनि गर्दछ। यो सब जगत पूर्वोक्त क्रमले उत्पन्न भई अव्यक्तबाट प्रकट हुन्छ। यस्तै प्रलयकालमा उल्टा गुणको पनि सम र विषम उत्पन्न हुन्छ। गुणको साम्य लय र विषमतामा सृष्टि हुन्छ। यही ब्रह्माको कारणले ब्रह्माण्ड हुन्छ। ब्रह्मको क्षेत्र हुनाले यसलाई ब्रह्म क्षेत्र भनिन्छ। यस्तै प्रकारले यस्तै कोट्यौँ अण्डले सर्वगत हुनाले प्रधान तल बीचमा र माथि स्थित छ। उनै स्थानमा ब्रह्मा, विष्णु र रुद्र स्थित छन्। प्रधानबाट रचना भई शम्भुका सान्निध्यमा प्राप्त भई जगत रचना गर्दछ। उसै व्यक्तिबाट अव्यक्त संज्ञका अण्ड उत्पन्न भएको हो। अण्डबाट ब्रह्मा उत्पन्न भए जसले यो सम्पूर्ण जगत सृष्टि गर्यो। सो जीवको आवरण विक्षेपपूर्वक मैले वर्णन गरे। अन्य कालमा अत्यान्तिक प्रलय हुन्छ। यो सब चेष्टा परमेश्वरको लीला मात्र हो, जो कि अप्रमेय कारण ब्रह्मा छ। प्रधान प्रकृतिदेखि प्रादुर्भाव भएको छ। त्यो आदि मध्य र अन्त्य वीर्य बलवान शुल्क रक्तवर्ण पुरुषले युक्त छ। रजको बुद्धि हुनाले लोकका सन्ततिको बुद्धिको कारण छ। सृष्टिका आदिकालमा आठ विकारलाई कारण उत्पन्न गरे अन्त्यकालमा गुप्त गर्दछ। प्रकृतिले स्थापित कारणको जहाँ तक स्थिति छ, फेरि प्रवृत्ति पनि छ। त्यो सबै शिव प्रकृति काल ऐश्वर्य जान्नु, जो महेश्वरको केवल संकल्प मात्रैले उत्पन्न हुन्छ। हे मुनीश्वर, गयाका आयुको जो काल वर्णन गरियो त्यसलाई अपरार्ध हो भनी भनिन्छ। उति नै ब्रह्माको अर्को समय छ, उसको अन्त्यमा संहार हुन्छ। उस आदि जन्म ब्रह्माको दिनदिनमा 14 मनु व्यतीत हुन्छन्। अनादि अनन्त जानि नसक्ने हुनाले सम्पूर्ण कल्प कल्पको वर्णन गर्न कसैको पनि सामर्थ्य छैन। जो पहिले वर्णन गरियो उनै मध्ये म एक कल्पको वर्णन गर्दछु। भिन्न भिन्न वर्णन गर्नाले फल पुगेछ। यसै उसले पृथक पृथक भन्दैन। जो अनेक समयका अनेक अनेक कोट्यौँ कल्प छन्, उसमध्ये जो पद्मकल्प छ उसैको अब म दोस्रो अध्यायमा वर्णन गर्दछु।